नमस्कार, म रमेश प्रसाई। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ भ्यू टावर युट्युब च्यानल। यस्तै फ्रेस फ्रेस जानकारीको लागि यस भ्यू टावर युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
अहिले हामी मृगौला पीडित समसेर बिकको घरमा आइपुगेका छौँ र आज हामी समसेर बिकको दुवै मृगौलाले काम नगरेपछि सहयोगको लागि आफ्नो कुरा राख्दै हुनुहुन्छ।
नमस्ते, मेरो नाम समसेर बहादुर बराइली। मेरो घर पथरीशनिश्चरे वार्ड नं 3 किराँत चौक स्थित छ। म विगत 5 वर्षदेखि साउदी अरबमा काम गरिरहेको थिएँ। काम गर्ने क्रममा मलाई अचानक मेरो पेट दुख्ने र मलाई प्रेसरले मलाई एकदम गाह्रो भयो। त्यस पछाडि मैले चेक जाँच गराउँदाखेरि मलाई मेरो दुइटै मृगौला खराब भइसकेको रहेछ। मलाई कम्पनीमा साथीभाइहरूले दुई चार पैसा उठाएर मलाई केही हदसम्म मलाई डायलिसिस गराएर मलाई बचाएर अलिक केही समयसम्म मलाई दबाईहरू खुवाएर मलाई नेपाल पठाइयो। त्यस पछाडि म अहिले नेपालमा आएँ। नेपालमा आएर म अहिले डायलिसिस गराएर के म बाँचिरहेको छु। मलाई मेरो दुवै मृगौला चाहिँ मलाई फेर्नुपर्छ भनेर डक्टरले सुझाव सल्लाह दिइरहेको छ बारम्बार। नफेरेको खण्डमा म मर्न सक्छु। म तपाईँहरू जस्तो मलाई तपाईँहरू जस्तै बाँचेर हेर्नु मन लागेको छ। मलाई तपाईँहरू जस्तै संसार हेर्न मन लागेको छ। तपाईँहरू जस्तै दुनियाँ हेर्न मन लागेको छ। म के गरौँ, म कसो गरौँ? म अहिले हालमा साथीभाइहरूको 1000, 500, 100 रुपियाँ, 200, 50 रुपियाँको सहयोगले गर्दाखेरि म डायलिसिस गराउनु विराटनगरको नोबेल हस्पिटलमा जाँदैछु, जाँदै आउँदै गर्दैछु। मेरो केही छैन। मेरो एउटा टिनको सानो झुपडी घर छ। म यही घरमा बसेर म जिन्दगी चलाउँदै थिएँ, गर्दै थिएँ। म तपाईँहरूकै भाइ अथवा तपाईँहरूको छोराछोरी अथवा तपाईँहरूको साथी सङ्गी हुँ। मलाई बचाउनुहुन्छ, मलाई बाँच्न मलाई रहर छ।
नमस्ते, मेरो नाम शान्ता विश्वकर्मा हो।
त्यस्तै गरी समसेर बिकका श्रीमती शान्ता बिक यसो भन्छन्।
मेरो श्रीमान विगत 5 वर्षदेखि विदेश बसेर फेरि त्यसपछि छुट्टी काटेर आउनुभएको थियो। छुट्टी काटेर आएको 5 महिनापछि उहाँलाई दुवै मृगौला फेल भएको भनेर मैले यो रिपोर्ट सुनेर मेरो श्रीमानलाई मैले नेपालसम्म ल्याउने मैले कोसिस गरेर मैले नेपाल ल्याएको छु। नेपाल ल्याएर अहिले हाल नोबेल मेडिकल कलेजमा उहाँको ट्रिटमेन्ट भइरहेको छ। मेरो आर्थिक अवस्था केही पनि छैन। मेरो अहिले के खाउँ भरे के खाउँ भोलि के खाउँ भइरहेको छ र प्लस मैले मेरो साथीभाइको सहयोगले मैले अहिलेसम्म मेरो श्रीमानको ट्रिटमेन्ट गरिरहेको छु र मेरो श्रीमानलाई बचाउने म अभियानमा छु। मेरो श्रीमानलाई बचाइदिनुहुन्छ भन्ने पूर्ण साथीभाइहरू लगायत अन्य दिदीबहिनीहरूमा मैले दसौँला जोडी।
मृगौला पीडित समसेर बिकका बुवा आफ्नो छोरालाई बचाउन यसो भन्नुहुन्छ।
यसरी सहयोग गरेर सबको के अरे हामीले सहयोग माग्नेलाई मैले एकदम आर्थिक पाइन्छ कि भनेर हामीले गरेको।
र मृगौला पीडित समसेर बिकको सहयोगको लागि यो भिडियोलाई जति सक्दो धेरैभन्दा धेरै सेयर गरिदिनुहोला।